नमस्ते, welcome or welcome back to my new vlog. आज चाहिँ म बाहिर जान लागिरहेको छु, इटहरीसम्मको यात्रा। आजको भ्लग चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। दुईजना जाने काकासँग म न्यू बाइक, आज बाइकको पनि नम्बर प्लेट लिएर आउने। पुरा घाम चर्केर टनक्क भइरहेछ। हेलो काका, welcome छ मेरो न्यू भ्लगमा।
Thank you.
आज चाहिँ हिँडेको बाउ छोरी कहाँसम्म।
Bye bye.
Bye bye, see you. नयाँ बाइकमा चढेर बाहिर थोरै घाम चर्केको छैन होला, हात त पोल्ने पऱ्यो यस्तो छ। मजा आउँदैछ काका नयाँ बाइक चलाउनु। माइक किन्नुपर्ने छ यहाँ बोलेको सुन्नलाई, बोलेकै सुन्दैन फोन टाढा लगेर बोल्दाखेरि। आउँदै बाटोमा फेरि बत्तीको बिल तिर्दै हुनुहुन्छ अङ्कलले, म चाहिँ पर्खिँदैछु। कसको चस्मा लगाइरहेको छु थाहा छ, मैले उहाँको लगाइरहेको छु। बाहिर कति घाम छैन, बिर्सेर ज्याकेट ल्याइनु। वाउ, धरान इटहरी रोड कति राम्रो क्या, खुल्ला, गाडीहरूको भिड पनि छैन। आजको दिन त यस्तो फेरि सफा भइरहेछ। यो एरिया चाहिँ कस्तो राम्रो लाग्छ, अलिक फराकिलो रोड पनि छ। मेरो बिजोग चाहिँ यहाँ यस्तो छ, फेरि ज्याकेट नि ल्याउन पुरै तातो भइरहेछ, भरे डरेर कालो कालीमाथि कालो हुन्छु। चाहिँ यस्तो ड्राइभ गर्न पनि मजा आउँछ, खुल्ला रोड। हामी चाहिँ काका किन रङ साइड गएको? यो चाहिँ इटहरीको सबैभन्दा ठुलो होटल अरे। हामी चाहिँ त्यो होटलमा छिर्नुपर्छ बिस्तारै, पछि पछि अलि छिर्ने बेला भएको छैन क्या अहिले। है इटहरीको बजार पनि प्रस्थान गरियो हामीले चाहिँ। वाउ, यो बोट बिरुवाहरू बिचमा भएर कस्तो राम्रो देखेको। चोक नै नपुगी अलि यता यताबाट हिँडेको, त्यहाँनिर ब्याङ्क जानुपर्ने काम छ मेरो।
पार्किङ गरेर पाउनु हुँदैन।
इटहरीमा समस्या चाहिँ यही नै छ क्या, पार्किङ गरिराखेर हिँडेको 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 गर्नुपर्छ एक ठाउँमा गरेपछि, अनि गलेर हैरान भइन्छ बेलुकासम्म। अङ्कलको चस्मा लगाइरहेको छ नि त, मान्छेहरूले केटाको लागेछ भन्छ होला, निकालेर टाउकोमा राख्नु पर्यो। ब्याङ्क हिँडेको पुरै भिड छ अरे, अब फर्किनु पर्यो उहाँले भन्नुभयो।
फेसन आयो।
फेसन आयो आयो। पर कस्मेटिक पसलतिर हुन्छ
अब तल तलबाट आउँछ, तल म पनि जानुपर्छ
कहाँ कहाँ? ल जाउँ न त। अब उहाँको काम छ अरे, अनि फेरि कस्मेटिक पसलतिर जानुपर्ने काम छ।
त्यहाँ। गाडी राखेर हिँड्दै जानु।
सो स्याड भयो, के सोचेको थिएँ के भयो भयो। अब जाने अर्कै ठाउँ फेरि काममा, थुप्रो काम बोकेर आएको छु मैले आज चाहिँ। इटहरीको विशाल बजार, यामाहाको सोरुम आइपुग्यौँ हामी चाहिँ। नम्बर प्लेट लिन आएको आज पनि बनाइदिँदै हुनुहुन्छ।
पुरै भरे याद गर्छ नि, आज भोलि त पैसा दिनु पर्छ।
त्यही त, नम्बर प्लेट लगाइदिँदै गर्नुहुन्छ अरे। अब हामी चाहिँ हाम्रो काममा जानु पर्यो, घाममा हिँडेको फेरि अब कस्मेटिक पसलतिर घामले डढिन्छ नि त, त्यही भएर सनस्क्रिन किन्नु हिँडेको। पुरै घाम छ, धुलो छ। मलाई चाहिँ जाडो भएर होइन, घामले डरेर स्कार्फ लगाएर हिँडेको।
त्यहाँ हिँड्दै हुनुहुन्छ। इटहरीमा चाहिँ यही समस्या क्या, जहाँ पाए त्यहीँ पार्किङ गर्नु छैन, अलिक यहीँ गरिराखेर टाढा टाढा हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। मैले अस्तितिरदेखि चाल पाइरहेको छु कि मलाई मात्रै त्यस्तो लागेको हो कि धेरै हिँड्नु परेर। काका हिँड्नु मजा आइरहेछ?
के मजा आउँदैन नि, हिँड्ने मान्छे हो, अब मजा आइहाल्छ नि। म त
घाममा अनि शीतलमा पो हिँड्नुहुन्छ त बिहान नै। चोक त पर होइन अझै?
आउँछु यता अलिक चोकतिर हो।
आज चाहिँ यो मन्त्र क्लोथिङ पनि ओपनिङ रे, तर हामी चाहिँ यहाँ पसेको छैनौँ। मार्केट आइसक्यो, आइसके मैले खोजेको पसलहरू। हर्स ओइलको सनस्क्रिन छ? हर्स ओइलको ऊ त एन प्लस जस्तो जस्तै हुन्छ नि।
प्यान्ट त अनि साह्रै भएन नि।
सिलाइको
बाउला आमालाई सुत्तो राखेको प्यान्ट साह्रै बनाइदिएछ, ए टाइट बनाइदिएछ नि त।
अङ्कलको लुगा सिलाउनु भएको थियो र लिन आएको। सेटिस्फाई हुनुहुन्न, त्यही भएर कुद्दै हुनुहुन्छ यता र उता। कोट प्यान्ट हेर्दै बस्नु।
कोट प्यान्ट गर्नु लाउनु होइन, कोट प्यान्ट
ए सर्ट प्यान्ट चाहिँ सिलाउनु भएको?
यो भन्दा पनि के भयो?
यत्तिकै स्मार्ट देखिनुहुन्छ, किन कोट प्यान्ट लाउनु होइन? आज त बेकार इटहरी आए जस्तो छ नि काका, बेकार इटहरी आए जस्तो छ मेरो लागि चाहिँ। तपाईँको चाहिँ काम भइरहेछ, मेरो लागि त भएको छैन। अब यतिकै घर फर्किनु पर्ला जस्तो छ। पानी पिउनुहुन्छ? वा वा वा, यसले चाहिँ सुहायो बरु। टेलरमा आएको बिल हराउनु भएछ र बिल खोजेको खोजेकै फेरि यहाँनिर
बिल चाहिँ किन यहीँ छोड्नु भएको?
बिल यहाँ थियो, भाइ पर आएको थियो, अनि बिल परेछ भनेर नि यहाँ राख
काम पनि सक्यो उहाँको। हामी चाहिँ टेलरबाट पनि निस्क्यौँ।
बनाउने अर्कै।
सेटिस्फाई हुनुभयो त?
ल
मेरो चाहिँ काम भएन के आज।
I know. अब के छ काम गर्नु? अर्को हिँड्ने कस्मेटिकमा
अब त्यही बच्चाको लागि स्याम्पू ओइल किन्दैछौँ हामी चाहिँ। यहाँनिर त्यो हर्स ओइलको सनस्क्रिन छैन होला है?
त्यस्तो छैन। अघि एकजना तपाईँ नि हो सोधेर।
ए मैले नै होला सोचेको, यहाँ सबैतिर सोधेँ।
कुनको तेल?
हजुर, ऊ त्यो के लेखेको छ नि पिङ्कवाला बेबी ओइल हो त्यो पनि ऊ भइसकेछ।
कुनको तेल?
ऊ त्यो टाँसेर आएको मक्खी। वा, हामी चाहिँ ब्याक टु धरहरा। आज मेरो काम चाहिँ केही भएन, काकाको मात्रै काम भयो। ठिकै छ, नेक्स्ट टाइम आउला नि होइन। घाममा तातो घाम खान इटहरी चोक। अघि चाहिँ हामीले बच्चाको स्याम्पू भेटेनौँ नि त, तेल मात्रै भेट्यौँ। अब फेरि स्याम्पू किन हिँडेको तरहरा आएर। धरहराको एक मात्र कम्प्लेक्स चेन्ज। तपाईँहरूको डेली सपिङ सेन्टर होइन?
यहाँ मलाई प्राइस दिएन हौ, यताउति अलिक सारीको माथिल्लोपट्टि सपिङ सेन्टरमा धनलक्ष्मी धेरै सामान पाइन्छ।
ए गिफ्ट पाउनु भएन अरे। धनलक्ष्मीको माथिल्लो फ्लोर पनि रहेछ, मलाई थाहा थिएन। त्यही तर छेमासँग साथी आएको छु त म एकचोटि यहाँ माथि पनि आएको छु क्या।
यहाँ
अँ
रहेछ हो, यसो यता जानु कोही होइन है, राम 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 समाज गर्ने खोइ कोही छैन त।
चाहिँ यहाँनिर छ सबै। अँ यहाँ छ, यहाँ छ। ए यहाँ वेट गर्दैछु यति सामानसँग। आज यहाँको दिदी पनि हुनुहुन्न रहेछ मेरो पानीपुरी खाने ठाउँ।
सपिङ गरिसकेर पनि आइसक्यो, बोक्दैछु। स्लाइडवाला होला क्या ढोकाहरू, होइन? यहाँनिर त नासपाती नै छैन रहेछ। काकाको जत्ता नि साथी, म चाहिँ वेट गर्दै गर्दै अब सामान किनिसकेको आउँदैन त गएको। अब हिँडेको घर। अब चाहिँ फाइनल्ली कामसाम पनि सकायो। काम सकायौँ भन्दा पनि भएन, सकेकै हो आजको लागि बाहिरको काम। यो तरहरा बजार।
यहाँ रहेछ नासपाती लाने कि लाने?
ओ, नासपाती त त्यहाँ पनि रहेछ। हजुर, 70 लैजाउँ ल।
राम्रो छ, त्यो ढिलो पनि हुन्छ।
1 केजी राखिदिनुहोस् त। पाकेको राखिदिनु।
ए पैसा।
पैसा दिनु न, दिनु त। 20, 30, 40, 50, 60, 70 दिनुहोस् त। घर आइपुग्यो हाम्रो, घर पनि आइपुग्यो। म चाहिँ उता इटरदेखि आएपछि त पुरै सुतेको थिएँ त निदै हालेछु कति 2-3 घन्टा जस्तो। अनि नानी पनि आइपुग्यो। अनि हामी होमवर्क लेख्दैछौँ नि। होमवर्क लेख्दा लेख्दै नमानेर ऊ यस्तो छ हालत, क लेख्नु नजानेर रोएर हामी चाहिँ सुतिहाल्यौँ। झेमाले चाहिँ यत्रो मकै छोराउनु भयो र ड्रागन पनि टिप्नु भएछ पुरै। ऊ लुगा धुँदै हुनुहुन्छ बाहिर। ड्रागन चाहिँ लगेर काटेर खाइदिने हो। अन्त नै किन के हो?
आम फोटो पैसा नानी म फोटो नि।
ल ल ल, इस नानी बस्ने अरे।
नानी देख्नु हो।
अनि कति खाने? कति भन्नु न? धेरै? अहिले यति खाँदै गर्नु ल। नानीको फेभरेट हो क्या नासपाती चाहिँ। अब के खाने खाजा? खाजा के खानुहुन्छ भन्नु त? कति खाने? सबै खाने? काटिदिनु? यसलाई चाहिँ फालिदिनु हो? यसलाई पनि, यसलाई पनि। कुन पहिला खानु न, त्यो मिल्दैन नि त। नानीले खाने हो यो?
किन नास्पाती खाने? ए ड्रागन अलिकति खानु न, थोरै एकछिन। अलि भोक भोक लास्ट भयो, बेसी सुतेछ कि क्या हो। अब म चाहिँ चाउचाउ पकाएर खाने फिलिङ्स सुत्दा पनि भोक लाग्दो रहेछ। पिरो पनि मिठो पनि, गजबको पिरो। चाउचाउ पनि पकाइसकेँ, भुजासँग खाने। हाई छेमा, आज साँच्चै मेरो भ्लगमा आउनु भएको छैन।
मैले झन्डै पिसाइरहेँ।
झन्डै पिसायो नानीको दबाई। ए नहल्दै खानुहोस्। अफ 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 लाई खाऊ खाउ खाउ गरेर मेरो हातमै लाग्यो। हामी नानी के खाँदैछौँ रे?
हामीले
तौ तौ
तौ तौ होइन, तौ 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 तौ
के हो? तौ तौ चाउचाउ
अनि मुजा
भुजा।
अनि चक्लेट अनि तातो छ,
नानी आफै लिनुहोस्, आफै खानुहोस्।
हामी त आफै खाँदैछौँ, नानी आफै खानुहोस् त।
तातो छ,
पिर्लेकै छ।
तातो छ।
म फुकेर दिनु।
म त बाइक गरायो।
फुपा आयो भनेर सातो गएर होला होइन, खुसी भएर होला। खुट्टा तल बेबी, खुट्टा तल।
ममा हामी यहाँ खाएको अनि यो बिस्तारै त पाउने हो।
खाइ पनि सक्यो खाना, तातो अनि पिरो। राखिदिनु।
मिमी मेरो साइकल पिङ्क कलर छ।
हजुर। अँ नानीको साइकल पिङ्क कलर हो है।
यो पनि राम्रो पिङ्क कलर छ।
हो, नानीको त पिङ्कै पिङ्क नै।
ममा सकेर मैले त सकेको छु।
हजुर।
भर्खर भर्खरै सिक्दैछ नि त, हिजो किनिदिएको। अनि
ल दोकान बाबा।
ओके, के चाहियो?
मलाई दबाई।
दबाई चाहियो?
हजुर।
ए अघि दबाई त खानुभएको, भोलि खाने ल, भोलि खाने ल। ओके।
म राखिदिन्छु ल यहाँ।
म चाहिँ बेलुकाको सब्जीहरू रेडी गर्नु पर्यो। यहाँ राख्नु पऱ्यो फोनलाई। यहाँ आलु पनि छ, बोडी, आलु र बोडी आज सब्जी पकाउनु पर्यो। दाल बिहान पकाएको एक ग्लास फ्रिजमा छ, त्यही खाइदिनु पर्ला। खाना सिटी लगाइदिने, सब्जी पकाउने, भात खाने अनि सुत्दिने। आज बाहिर गएपछि त कस्तो गलेको फिल हुन्छ पुरै। हिँड्ने पनि बानी नभएर होला, पुरै घर आउँदाखेरि त प्याट्याक्क भइन्छ। कहीँ यहीँदेखि त्यहीँ जानु छ भने पनि गलेर हैरान हैरान। मलाई चाहिँ त्यस्तो हुन्छ। सधैँ त यहाँ बोडी कति फल्थ्यो आमामा, खाँदा खाँदा वाकदिक हुन्थ्यो। अहिले चाहिँ लिमिटले मात्रै फलेछ। बोडी खाउँ खाउँ लाग्दाखेरि टिपेर खाने चाहिँ रहेछ, किन्न नपर्ने गरी अलिक थोरै भनौँ न। सधैँ त राम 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 बारीभरि वरिपरि हुन्थ्यो। यो लामो खालको बोडी फेरि अलि मिठो हुन्छ नि त, पाक्छ पनि मजाले। अर्को छोटो खालको चाहिँ यो एउटा खालको हुन्छ, अलिक नपाक्ने खालको।
सुतेर पनि निन्द्रै पुगेको। दिउँसो सुतेपछि कस्तो ज्यानमा मिठो हुन्छ, सुतिरहँ जस्तो लाग्छ। योपालिको बोडी अल्छी लाग्दै फले रहेछ, यस्तो गाङ्ग्राङ गुङ्ग्रुङ गाङ्ग्राङ गुङ्ग्रुङ कस्तो फलेको फलेको। आजको भिडियो चाहिँ यति नै। बाई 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 गरिदिनु बेबी, माया गरिदिनु। भयो
हजुर।
ल
कति ल्याइदिनु न।
ल पक्नु ल म।